अस्ट्रेलिया जा'नैका लागि आफ्नै दि'दि भाइले धु'मधा'मसंग गरे बि'वाह। दर्शकवृन्द, पछिल्लो समय नेपाली अभिभावकहरूले आफ्ना नानी बाबुहरूलाई विदेश पठाउन अनेक प्रपञ्च रच्दै आएका छन्। एक परिवारले त झन् अस्ट्रेलिया जा'नैका लागि भनेर आफ्नै छोराछोरीको विवाह समेत गराइदिएका छन्। नेपालमा हाडनाता सम्बन्धमा विवाह गर्नु गम्भीर अपराध हो। कानुन अनुसार यदि विवाह भयो भने पनि स्वतः बदर हुन्छ। 7 पुस्ताभित्र विवाह गरेर एकसाथ बसेको पाइएमा हाड नाता करणीको मुद्दा लाग्छ। तर अवसर र फाइदाका लागि मानिसहरू कुन हदसम्म गिर्छन् भन्ने हालै सार्वजनिक एउटा समाचारले पुष्टि गरेको छ। हालै एक परिवारले छोरीलाई अस्ट्रेलिया पठाउन भाइसँग विवाह गरिदिएको खुल्न आएको छ। विवाह लगत्तै बहिनीले नक्कली पासपोर्ट बनाएर अस्ट्रेलिया गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भाइ बहिनीको विवाह गराउन उनीहरूका आफन्त पनि लागि परिरहेको जनाइएको छ। भारतको पन्जाबमा एउटै दि'दि भाइले अस्ट्रेलिया जाने लोभमा विवाह गरेका हुन्। भाइ अस्ट्रेलिया कार्यरत भएको र बहिनीलाई अस्ट्रेलिया सिफ्ट गर्नु परेकोले उनले आफ्नै भाइसँग विवाह गरेकी हुन्। पन्जाबमा सम्बन्धको इज्जतलाई बेवास्ता गर्दै नक्कली कागजपत्रको सहारामा दि'दि भाइले विवाह गरेको खुलेको छ, जसको कारण थियो अस्ट्रेलियामा बस्ने एउटी युवतीले अस्ट्रेलिया जाँदा आफ्नो असली भाइसँग बिहे गरिन् भन्ने खबर सुनेर मानिसहरू छक्क परेका छन्। यो पुरै घटनामा सबैभन्दा अचम्मको कुरा त यो छ कि उनको परिवारका सदस्यहरूको पनि संलग्नता देखिन्छ। प्रहरीका अनुसार यो ठगीको गम्भीर घटना हो। नक्कली कागजात रिपोर्टका अनुसार यो उपलब्धिपछि युवती नक्कली राहदानी बनाएर अस्ट्रेलिया गइन्। युवतीलाई चिनेकी एक महिलाले यस कार्यको बारेमा प्रहरीमा उजुरी गरेपछि यो कुरा बाहिर आएको हो। प्रारम्भिक अनुसन्धानमा यस षड्यन्त्रमा दाजुभाइका परिवारका सदस्य पनि संलग्न रहेको खुलेको छ। प्रहरीका अनुसार यही गाउँकी यी युवतीलाई विदेशमा बस्ने रहर थियो, तर भिसा नपाएपछि उनले परिवारका सदस्यसँग मिलेर यो षड्यन्त्र रचेकी हुन्। स्थानीय प्रहरी चौकीमा तैनात इन्सपेक्टर जयसिंहले भने, अनुसन्धानका आधारमा अहिलेसम्म थाहा पाएका छौँ कि युवतीका दाजु अस्ट्रेलियाको स्थायी बासिन्दा हुन् र उनकी बहिनीले पहिले त्यहाँ बस्नका लागि नक्कली कागजात बनाएर आएकी थिइन्। गुरुद्वाराबाट बनेको विवाहको प्रमाणपत्र लिएको थियो। त्यसपछि रजिस्ट्रारको कार्यालयबाट विवाह दर्ता गरिएको थियो। अस्ट्रेलिया जान किन मरिहत्ते गर्छन् त नेपालीहरू? यति बेला नेपाली विद्यार्थीहरूको रोजाइमा अस्ट्रेलिया पहिलो नम्बरमा रहेको छ। अध्ययनका लागि अन्य देशको तुलनामा पछिल्लो आर्थिक वर्षमा सबैभन्दा बढी नेपाली विद्यार्थी पढ्नको लागि अस्ट्रेलिया आएको सरकारी तथ्याङ्कले प्रश्न पारेका छन्। कंगारुको देश अस्ट्रेलिया नेपाली विद्यार्थीहरूको पहिलो रोजाइमा रहे पनि यहाँका केही तिता र मिठा सत्यहरू उनीहरूले जान्नै पर्ने हुन्छ। व्यावसायिक विषयको रोजाइ र पढाइ अनि मेहनत गरे पनि आर्थिक रूपमा पनि व्यवस्थापन गर्न सकिने अस्ट्रेलिया धेरैको रोजाइमा परेको छ। केही वर्ष अघिसम्म अमेरिका र बेलायत अध्ययनको आकर्षण हुने गरे तापनि पछिल्लो समय विद्यार्थीको लक्ष्य फेरिएको देखिन्छ, जुन कुरा शिक्षा मन्त्रालयको पछिल्लो आँकडाले प्रष्ट देखाएको छ। अधिकांश नेपाली विद्यार्थीहरू अस्ट्रेलिया गएर अध्ययन गर्ने र भविष्य निर्माण गर्ने सोचमा अगाडि बढेका देखिन्छन्। यति बेला अस्ट्रेलियामा करिब 20,000 नेपाली यहाँका विभिन्न कलेज, प्राविधिक शिक्षालय र विश्वविद्यालयमा अध्ययन गरिरहेको सङ्ख्याले पनि यहाँको लोकप्रियताको मापन सजिलै गर्न सकिएको छ। पछिल्लो समय बेलायतका शिक्षण संस्थामा समस्या देखिएको र अमेरिकामा पढ्न महँगो खर्च गर्नुपर्ने भएकाले विद्यार्थीहरूको ध्यान अस्ट्रेलियातर्फ मोडिएको हो भन्ने तर्क गर्छन् शिक्षाका जानकारहरू। विदेश पढ्न जानेको शिक्षाका लागि शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर अर्थात् एनओसी लिने मध्ये झन्डै आधाभन्दा बढीले अस्ट्रेलियाका लागि मात्र रहेका छन्। अस्ट्रेलियामा राम्रा विश्वविद्यालय मात्र होइन, टेफ जस्ता उपयोगी प्राविधिक शिक्षालयसँगै निजी कलेजहरूको पनि बिगबिगी छ। बेलायतमा यस्तै निजी कलेजहरूको बिगबिगीका कारण शैक्षिक बजार नै उथल पुथल भएपछि सरकारले प्रतिबन्ध समेत लाउनु परेको थियो। यहाँ पढ्न आउँदा कस्तो शैक्षिक संस्था रोज्ने अनि कस्तो खोज्ने भन्ने विषय भने आउने विद्यार्थी र पठाउने अभिभावकहरूकै हातमा रहेको छ। अस्ट्रेलियाका विश्वविद्यालयका विभिन्न सङ्गठन रहेका छन्। आफू जाने विश्वविद्यालय कुन नेटवर्कसँग आबद्ध छ त्यो अनुसार युनिभर्सिटीको कार्य र उद्देश्यको बारेमा जान्नुपर्ने हुन्छ। Group of eight, the Australian Technology of Universities, the Regional Universities Network र the Innovation Research Universities Network अस्ट्रेलियामा रहेका विश्वविद्यालयका नेटवर्क हुन्। विश्वविद्यालयमा व्यावसायिक दक्षताका लागि दिइने सिप र ज्ञान अध्यापनका बारेमा पर्याप्त जानकारी लिनुपर्छ। त्यस्तै विश्वविद्यालयले दिने छात्रवृत्ति र सेवा सुविधाका बारेमा विद्यार्थी जानकार हुनुपर्दछ। विश्वविद्यालय र यीसँग आबद्ध उच्च शिक्षाका निकायसँगै यतिखेर अस्ट्रेलियाको उदाउँदो व्यवसाय बनेको निजी कलेजका विषयमा पनि यहाँ आउने विद्यार्थीले बुझ्न जरुरी छ। अस्ट्रेलिया सरकारले कडाई गर्दै जाँदा नेपालबाट राम्रो डिभिजनमा +2 सकेर आउने विद्यार्थीले आफ्नो भविष्यको बारेमा निर्णय लिँदा कस्तो शिक्षा उपयुक्त हुन्छ त्यो सबैभन्दा महत्त्वपूर्ण विषय बन्न जान्छ। पछिल्ला दिनहरूमा अधिकांश विद्यार्थीहरू सूचना प्रविधि, नर्सिङ, इन्जिनियरिङ, स्वास्थ्य विज्ञान, एमबिए, हस्पिटालिटी म्यानेजमेन्ट जस्ता विषय अध्ययनका लागि अस्ट्रेलिया आउने गरेको देखिन्छ। विश्वविद्यालयको छनौट, विषयको स्पष्टता, विषयको गरिमा, समय अवधि, अस्ट्रेलियामा पढेको कुन कोर्स नेपालका निम्ति पनि काम लाग्छ अथवा त्यो विषयको विश्व बजार कस्तो छ भन्ने बारे जानकारी महत्त्वपूर्ण हुने गर्छ। आफ्नो योग्यता अनुसार रुचि चाहनाबारे प्रष्ट हुन जरुरी छ। यहाँका कतिपय ब्याचलर अफ डिग्री पढाउने कलेजहरूको सर्टिफिकेट नेपालमा समेत मान्यता नपाएको देखिएको छ। डिप्लोमा, एडभान्स डिप्लोमा जस्ता भोकेसनल कोर्सहरू आधारभूत ज्ञानका रूपमा मात्र प्रचलित छन् भने यस्ता भोकेसनल कोर्सहरू अस्ट्रेलियामा मात्र उपयोगी मानिन्छन्। विद्यार्थी भिसामा अस्ट्रेलिया जान चाहनेले कम्तीमा 12 कक्षा पास गरेको हुनुपर्छ। कक्षा 11 र 12 को मिलाएर कुल अङ्क 60% भन्दा बढी ल्याएका विद्यार्थीले भिसाका लागि सहजै आवेदन दिन सक्छन्। यसका साथै कक्षा 10 को परीक्षाफल पनि समावेश गर्नुपर्छ। शैक्षिक योग्यतासँगै आइएल्ट्समा 6 अङ्क ल्याउने विद्यार्थीका लागि प्रक्रिया सहज हुने गर्दछ। शैक्षिक योग्यता पुगेपछि परिवारको आर्थिक स्रोत, घर जग्गाको वित्तीय मूल्याङ्कन सबै गरेर 40 लाख बराबरको सम्पत्ति देखाएपछि भिसा प्रक्रिया अगाडि बढ्छ। कलेजमा कागजात पेश गर्दा एक वर्षको पढाइ शुल्क, स्वास्थ्य बिमा, एक वर्षको बसाइ खर्च, आवत जावतका लागि हवाई टिकट बराबरको रकम प्रमाणित गरेपछि भिसा पाइन सक्छ। नेपालबाट पठाएको डकुमेन्ट बमोजिम कलेजले 6 महिना वा एक वर्षसम्मका शुल्क तिर्नका लागि प्रस्ताव गरेपछि सिओई पत्र दिन्छ। यी सबै कागजातलाई विद्यार्थीले दिल्लीस्थित अस्ट्रेलियन दूतावासको हाई कमिसनमा पठाउनुपर्छ। यिनै कागजातका आधारमा भिसा अधिकारीले परीक्षण गरेपछि 15 देखि 30 दिनभित्र भिसा प्राप्त गर्न सकिन्छ। अस्ट्रेलिया पढ्न जाने विद्यार्थीले क वर्गको इजाजत प्राप्त सबै कमर्सियल बैंकबाट बैंकिङ डकुमेन्टेसन गर्न पाउने भएका छन्। अस्ट्रेलियन सरकारले आफ्नो भूमिमा पढ्न आउने विदेशी विद्यार्थीका लागि यस्तो नीति बनाएको हो। डिपेन्डेन्ट भिसा अर्थात् अस्ट्रेलियाको कानुनी परिभाषा अनुसार परिवारभित्र पति, पत्नी र छोराछोरी पर्छन्। अध्ययनमा गएका विवाहित नेपाली पुरुष या महिलाले पाउने अतिरिक्त सुविधाका रूपमा यो भिसालाई लिइन्छ। एक वर्षभन्दा बढी समयका शैक्षिक योग्यताका कोर्सहरू bachelor degree, masters, research, PhD गर्न जाने विद्यार्थीले यो सुविधा पाउने गरेका छन्। नेपाल सरकारको तथ्याङ्क अनुसार अस्ट्रेलिया जान वर्षेनी 30,000 विद्यार्थीले नो अब्जेक्सन लेटर अर्थात् एनओसी लिएका छन्। अस्ट्रेलियन सरकारको तथ्याङ्क अनुसार 15,000 नेपाली विद्यार्थीले वर्षेनी भिसा पाएको देखिन्छ। यसको अर्थ नो अब्जेक्सन लेटर लिएका आधा विद्यार्थीको मात्रै भिसा लाग्ने गरेको छ।